Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न park Kathmandu.
Healthway Dental Care. Brought to you by
निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क काठमाडौँ।
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर उपस्थित भइसकेको छु म यहाँहरूकै चिर परिचित एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, साउनदेखि तिजको रौनक सहर बजारहरूमा सुरु भएको थियो, तर हेर्दा हेर्दै देख्दा देख्दै हामी ठ्याक्कै नेपाली चेलीहरूको घर आँगनमा दरखाने दिनमा ठ्याक्कै आइपुगेका छौँ आजको दिनमा। यसरी लगभग 2 महिनादेखि पार्टी प्यालेसहरू, होटलहरू भरि भराउ जताततै दरखाने प्रसङ्गहरू चलिराखेकै स्थिति अवस्था हो। व्यापार व्यवसाय पनि बढेकै हो। हस्पिटालिटी क्षेत्रमा पनि अलिकति चाहिँ बढी चहल पहल पनि देखिएकै स्थिति हो। यो तिजलाई लक्ष्य गरेर धेरै भिडियोहरू पनि बाहिर आए, गीत आयो, सङ्गीत आयो र अरू राम्रा आए नराम्रा आए र यसमा उच्छृङ्खल छाडा पनि केही देखियो र केही तिजको मर्मसँग आत्मसात गर्ने गीतहरू पनि पछिल्लो पटक आइराखेको स्थिति अवस्था छ। समाज पनि एक किसिमको समाजमा हत्या हिंसा प्रेरित समाज जस्तो देखिन थालेको छ। कहीँ छोरीहरूलाई विष खुवाएर चाहिँ हत्या गरिएको छ र बाउमा खोज्न हिँड्नुपर्ने स्थिति छ र विदेशमा पनि चाहिँ नेपाली चेलीहरूको हत्या गर्ने प्रसङ्गहरू हामीले सुन्नमा आइराखेको स्थिति अवस्थामा यो समाजले लिइराखेको गति र चाडबाड आदिको प्रसङ्गलाई आज हामी यो तिजको दरखाने दिनमा उठाउनेछौँ। त्यसका लागि हाम्रो साथमा हुनुहुन्छ इन्दिरा निरौला, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ र भूमि आयोग सिन्धुलीसँग जोडिएको पनि उहाँ हुनुहुन्छ। आज यही विषयलाई केन्द्रमा राख्छौँ र केही क्षण हामी अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिकै स्वागत गरौँ। स्वागत छ इन्दिरा म्याम यस कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
अब म्याम हामी सुरु गरिहालौँ विषय प्रसङ्गमा। अलिकति मैले छोटो कुरा त ओपनिङमा बताएँ होइन, साउनदेखि यो तिजको माहौल दरखाने दरखाने भनेर सुरु भइसकेको, आज त ठ्याक्कै तपाईँहरू तिजको दरखाने अघिल्लो दिनमा आइपुग्यौँ हामी होइन। तपाईँ कहिलेदेखि व्यस्त हुनुहुन्छ यो दरखानेमा? त धेरै गइराख्नु भयो होला, आफै पनि कार्यक्रम गर्नुहुन्छ, कसरी चलिराखेको छ?
यो धन्यवाद यो क्वेसनको लागि। पक्कै पनि यो तिजको कार्यक्रम, यो तिज भनेको नेपाली नारीहरूको, हिन्दू नारीहरूको लागि एउटा विशेष दिन, विशेष पर्वका रूपमा हामीले परापूर्वकालदेखि मनाउँदै आएका छौँ। यो तिज पर्वलाई हामीले जुन रूपमा हेरिँदै आएको थियो, पछिल्लो समयमा हजुरले भनेअनुसार केही यो परिवर्तन त गर्नुपर्ने, तर यो परिवर्तनको नाममा धेरै विकृति पो भित्रियो कि भन्ने कुराहरू चाहिँ बजारमा आइरहेको छ।
उच्छृङ्खल उच्छृङ्खल छाडा छाडा
तिज पर्व जस्तो उहाँहरूले भन्नुभयो, हामी साउन महिनादेखि होइन, 2-3 महिनादेखि तिज आउने कहिले हो, दर खाने दिन कहिले हो भने त हाम्रो क्यालेन्डरमा लेखेकै हुन्छ होइन।
छ छ छ छ
त्यो सबै कुरा हुँदाहुँदै पनि हामीले यो तिज पर्व चाहिँ 3 महिना अगाडिदेखि मनाउँदै आएका, आउने गरेका यी धेरै आइरहेका छन्। तर योभन्दा अघिल्लो सालभन्दा अहिले चाहिँ केही अलिक घटेको हो कि भन्ने म आफूले महसुस गरेको छु।
अलि घटेको हो कि?
जस्तो मैले नै कृष्ण अष्टमीको व्रतपछि मात्रै तिजका कार्यक्रमहरू यसरी स्वाभाविक भइयो कि हजुरले भन्दै गर्दाखेरि, नभए यो भदौ लागेपछि मात्रै तिजको कार्यक्रमहरूमा हामी स्वाभाविक भयौँ। हामी आफै इन्भल्भ भएर पनि एउटा तिजको कार्यक्रमहरू गऱ्यौँ, कार्यक्रम सञ्चालन गऱ्यौँ, कार्यक्रम चलायौँ। तर हामीले तिजको प्रोग्राम गर्दाखेरि चाहिँ हामीले कस्तो कार्यक्रम गऱ्यौँ भने अलिक फरक किसिमको दिउँ न, अलिक फरक तरिकाले चाहिँ हामीले तिज मनाउनुपर्छ भनेर दर खुवाउने, नाच्ने गाउने त एउटा कुरा रह्यो, त्यसमा पनि हामीले फरक किसिमले कसरी गऱ्यौँ भने नेपाली नारीहरू विभिन्न विधामा उहाँहरूले चाहिँ योगदानको आधारमा उहाँहरूको विभिन्न विधामा उहाँहरूले गरेका कर्महरूको आधारमा हामीले उहाँहरूलाई सम्मान दिने एउटा कार्यक्रम राख्यौँ।
आधारमा
एउटा दर खाने, रमाइलो गर्ने, नाच्ने गाउने त यो सबैले गरेको सबैको छँदैछ, त्योभन्दा फरक हामीले के दिन सकिन्छ भनेर हामीले विभिन्न विधामा, 5वटा विधामा, विभिन्न विधामा चाहिँ योगदान दिने महिलाहरूलाई नै हामीले एउटा सम्मान राख्यौँ।
त्यो 5वटा विधा के के थियो?
एउटा राजनीतिक होइन, जसले अब एउटा महिलाहरूले राजनीति गरेको, हामीले विष्णुदेवी बुढासैनी जो नेपाली काङ्ग्रेसबाट उहाँले राजनीति गर्नुभयो, लामो समयपछि उहाँले एउटा अविवाहित भएर होइन जीवन नै उहाँको राजनीतिमा लगभग उहाँ कति वर्षको हुनुभयो भने हामीले भन्ने कुरा भएन कि, तर उहाँले यो अवस्थामा भए पनि उहाँले एउटा राष्ट्रिय सभाको मान्य हुनुभयो भने यसले चाहिँ अनि यस उहाँ चाहिँ एउटा त्यसले हामी राजनीति गर्नेहरूलाई चाहिँ नआत्य है, कर्म राम्रो गऱ्यो भने त एक दिन न एक दिन त तपाईँहरूको आउँछ है भन्ने एउटा त्यो कुराले पनि हामीलाई प्रेरणा दिने भयो।
ए हुनुभयो, अविवाहितै भएर, अविवाहितै भएर। दिन आउँछ, दिन आउँछ, प्रेरणा दिन्थ्यो।
त्यसै गरी हामीले साहित्यिक क्षेत्रमा गऱ्यौँ, त्यसै गरी हामीले गायनको क्षेत्रमा गऱ्यौँ होइन, हामीले गायनको क्षेत्रमा कुन्ती मोक्तानज्यूलाई ल्याएका थियौँ, त्यसै गरी हामीले खेलाडीको लागि पनि ल्याएका थियौँ होइन।
साहित्यमा कसलाई ल्याउनु भयो?
हामीले साहित्यमा के त्यो के पौडेल हुनुहुन्छ है, मैले ठ्याक्कै अहिले नामै बिर्सेँ, साहित्य विधामा ल्यायौँ। तर हामीले यसरी 5वटा विधामा चाहिँ महिलाहरूलाई खेलाडीमा पनि हामीले ल्यायौँ। हाम्रो के वर्मा हुनुहुन्छ नि अहिलेको भर्खर यङ खेलाडी, नाम मैले फेरि ठ्याक्कै यतिखेर बिर्सेँ क्या। हामीले चाहिँ यसरी 5वटा विधामा चाहिँ महिलाहरूलाई ल्याएर सम्मान गऱ्यौँ। त्यसले चाहिँ के एउटा समाजमा नाच्ने गाउने मात्रै होइन है, हामीले राम्रो कर्म गऱ्यौँ भने त्यसको सम्मान पनि पाइँदो रहेछ। हामीले एउटा युवालाई पनि गऱ्यौँ, एउटा वृद्ध मतलब अब विष्णुदेवी बुढासैनी भनेको त धेरै उमेर पार गरिसक्नु भएको महिला, उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। यसरी फरक किसिमले पनि गर्न सकिन्छ भन्ने एउटा कार्यक्रम पनि गऱ्यौँ। र हजुरले भनेअनुसार अहिले हाम्रो समाज, हिजोको समाज र आजको समाजमा केही परिवर्तन गरिनु पर्थ्यो, परिवर्तन हुनु पर्थ्यो, त्यो भएको छ। तर समाज परिवर्तन हुँदा कोही समाज परिवर्तन सँगसँगै यो तिज मनाउने संस्कार संस्कृति पनि अलिक फरक भयो।
परिवर्तन भयो, त्यो पनि परिवर्तन भयो।
यो चाहिँ यस केही परिवर्तन हुनुपर्ने त्यो छ होइन, तर यस्तो भइदियो कि हामी चाहिँ यो तिजको कार्यक्रम होइन, यो तिज भनेको चाहिँ यो बर्खा महिनामा बिहा गरेको चेली होइन, बर्खामा चाहिँ असार साउनमा काम गर्छे, थाक्छे, धेरै गली हुन्छ नि त्यो हुन्छ, त्यसपछि थकित हुन्छ, त्यसपछि माइत ल्याउने, माइतीले दर्खाउने, अनि दुःख पीडा होइन, चेलीबेटीहरूसँग आमा छोरी होइन, साथी सङ्गीसँग बस्ने एउटा त्यो किसिमको एउटा रौने होइन, त्यो किसिमको चाहिँ एउटा यो कथा व्यथा बिसाउने, दुःख पीडा कुरा, खुसीका कुराहरू बाँड्ने चाडको रूपमा मनाउँदै आएको हामीले होइन, यो हिन्दू नारीहरूले।
ठिक छ। गलित हुन्छ, थकित हुन्छ, सुन्ने, रमाउने, खुसी हुने, एउटा
तर अहिले चाहिँ कस्तो भयो भने तिजका गीतहरू त चेली माइती बसेर गाउने, दुःख पीडा हुने हो नि त, तर दाजु बहिनी होइन बसेर त्यो सुन्न लायक खालका गीतहरू अहिले आएका छन् त। हामीले भनौँ अहिले 5वटा हो कि कतिवटा गीत त ब्यान्ड नै गऱ्यौँ होइन, त्यो तिजका गीतहरू। तर यो गीतहरू यस्तो हुनुपर्ने हो त। मैले त लगभग कति 11-12वटा गीतहरू चाहिँ सुन्न अहिले तिजको लागि आएका गीतहरू त्यो सुन्न लायकै गीतहरू छैनन् कि। त्यसले चाहिँ अब हाम्रो के छ भने यो
तिजो गीत सुन्ने भनेपछि ढोका थुन्नु पर्ने स्थिति,
यस हामीले एक्लै बसेर कस्तो रहेछ है भनेर हामीले सुन्नुपर्ने अवस्था आयो। यो चाहिँ किन यस्तो भइरहेको छ भने चाहिँ हाम्रो समाज, हाम्रो सोसाइटी कता जाँदैछ भनेर पनि हामीले सोच्नुपर्ने गीत छ। चाहिँ समाजले कस्तो कुरालाई चाहिँ बढी प्रेसित होइन अब प्रोत्साहन दिइरहेको छ। मतलब आज तिनै छाडा गीतहरू चाहिँ बढी भ्युज भइरहेका छन् कि, बुझ्नुभयो नि। हामीले यो गीतहरू पनि यो चाहिँ यो हाम्रो समाजले पनि हामी कता जाँदैछ है हाम्रो सोसाइटी भनेर हामीले अब मनन गर्नुपर्ने हुन्छ। सरकार, नेपाल सरकारले पनि र तपाईँ हामी जस्तो मिडियाकर्मीहरू, हामी अधिकारकर्मीहरूले, हामी केही गर्छौँ भन्नेहरूले पनि यो यसरी नै मनाउँदै जाने, यस्तै नै हुँदै गयो भने त भोलिको दिनमा हाम्रा सन्ततिले, हामीसम्म त हाम्रा बुवा आमा होइन हजुरआमाहरूले गरेको केही हामीलाई त थाहा छ, तर भोलिको दिनमा हाम्रा सन्ततिहरूले तिज के हो कस्तो हो भन्दाखेरि चाहिँ नाच्ने गाउने डिस्कोमा होइन बारमा जाने अनिखेर यस त्यो त रमाइलो गर्ने, राम्रो लुगा लाउने, अनि ड्रेसमा चाहिँ आज कुन गहना लाउने कम्पिटिसन गर्ने, भोलि के लाउने कम्पिटिसन गर्ने, यस एकदम।
हो हल्ला गर्ने, खाने पिउने, सो अफ गर्ने मात्रै।
यसले एउटा चाहिँ तिज यो अहिले उसमा बिजनेस व्यवसाय अघि हजुरले कुरा गर्नुभयो होइन, केही त्यतातिर फाइदाका बाटा पनि होलान् व्यवसाय आर्थिक रूपमा त, तर यसले चाहिँ कस्तो हुन्छ नि राम्रो भन्दा पनि नराम्रो चाहिँ बढी ल्यायो कि भन्ने। जस्तो हामी त हिन्दू नारीहरू हौँ होइन, हामी अहिले जति जे जे भने पनि नेपाललाई चाहिँ हिन्दू धर्म मान्ने नै भनिन्छ नि। धर्मनिरपेक्षकै कुरा गर्दा पनि नेपाल आज पनि हरेक चाडहरू हिन्दूले मान्ने चाडहरूलाई बढी प्रोत्साहित हुन्छ कि। अनि हिन्दू नारीहरू, हामी हिन्दू नारीले बनाउने चाड चाहिँ कसरी मनाउने भन्ने कुराहरू आउँदै गर्दा यस्ता यी कुराहरूले चाहिँ हामीले केही परिमार्जित गर्नुपर्छ। केही गीतहरू हो, गीतहरू आउनु राम्रो कुरा हो, तर गीतहरूलाई ब्यान गर्नुपर्ने भनेपछि त उहाँहरूलाई त्यो गीत गाउने, त्यो गीतमा नाच्नेहरूलाई पनि त अलिकति केही नराम्रो त भयो होला नि त, होइन?
अब हिन्दू नारी भनेर म्याडमले भन्नुभयो होइन, अब म्यामले हिन्दू नारी भनेर भन्दाखेरि हिन्दू बाहेक अरू थरीहरू, अरू धर्म सम्प्रदायले तिज मनाउँछन् कि मनाउँदैन?
हजुर, यो त एकदम तिज यस्तो हो कि यो नेपालको यो राष्ट्रिय पर्व जस्तै भयो होइन नेपाली नारीहरूको लागि। अहिले त हिजो अस्ति त पुरुषहरूले, महिलाहरूले मात्रै मनाउँथ्यो, अहिले त पुरुष पनि तिजको व्रत बस्ने त्यो अवस्था आयो के। भन त यो परापूर्वकालमा चाहिँ हिमालयकी पार्वतीकी छोरीले शिवजी पति पाऊँ भनेर व्रत बसेको, त्यहीपछि उनले पाएको भन्ने कुराहरू एउटा यो पौराणिक कुराहरू छन् होइन।
हो।
अनि जस्तो कृष्ण अष्टमीको व्रतदेखि चाहिँ मलाई तिज लाग्यो भन्यो नि होइन, जस्तो कृष्ण अष्टमीमा चाहिँ कृष्ण जन्मनु भएको त्यसको 11औँ दिन चाहिँ उहाँको नरनको दिन चाहिँ यो हर्ष उत्सव होइन, उत्सवको रूपमा चाहिँ यो तिज पर्व मनाएको भन्ने कुराहरू पनि यो पुरा होइन, यो पौराणिक कुराहरू होइन आइरहेका छन्। यसैलाई चाहिँ हामी मान्दै आएका छौँ। यो भन्दै गर्दाखेरि जस्तो यहाँ चाहिँ आज मैले क्रिस्चियनहरूले पनि यो तिजको कार्यक्रमहरू गरेको देखाएको छु होइन।
मनाउँदै गरेको, बुद्धिस्टहरूले पनि सहभागी भएको,
यो त कस्तो भने सबैले यो तिज भनेको चाहिँ या सबैजना तिज भनेको त चेली माइती आउने, बस्ने, रमाइलो गर्ने होइन।
मुस्लिम पनि खुसी भइराखेको।
अहिले त झन् विभिन्न समूहहरू भन्नुहुन्छ। म अस्ति एक दिन 5वटा तिजमा मलाई नि तिज कार्यक्रममा आयो कि इन्भाइट। अब त्यहाँ गयो भने साथीभाइ भेटिन्छ भने एउटा यसले एउटा चाहिँ कस्तो हुन्छ भने यसले साथीभाइ भेटिने यो पछिल्लो चरण चाहिँ पछिल्लो समय चाहिँ कस्तो भने यो तिजको कार्यक्रम राख्ने प्रतिस्पर्धा जस्तो भयो कि, जस्तो हामी 4-5 जना महिलाहरू बस्यौँ भने ल हामी पनि गरौँ न भन्ने कुराहरू एउटा राजनीति गर्नेहरूलाई चाहिँ यो राजनीति गर्ने ठाउँ पनि भइरहेको छ है।
पाँचवटामा सरिक हुनुभयो।
मैले किनभने यथार्थ कुरा बनाउँछ नि त, राजनीति त्यहाँ पनि जानुहोस्, राजनीति गर्ने मान्छेहरूले चाहिँ जति सम्बन्ध राम्रो बनायो, जतिसँग भेटभाट गरो होइन, भेटघाट सम्बन्ध त्यो हुने रहेछ नि। जस्तो फलानु पार्टीको आज, फलानु पार्टीको महिला सङ्घको आज होइन, अनि फलानु समूहको आज भन्ने यस्ता कार्यक्रमहरू त धेरै भएका छन्। यसले केही राम्रो पनि भएको छ होइन, त्यसले सम्बन्धहरू सुमधुर हुने, भेटघाट हुने। तर पछिल्लो समय चाहिँ यो टेक्नोलोजीको कारणले हो कि किन हो, जस्तो हामी तिजमा साथीभाइ भेट्ने होइन, दुःख सुख कुरा गर्ने, नाच्ने, रमाइलो भन्दा पनि हामी एक्लै त्यहाँ गएर पनि साथीभाइसँग हाम्रो गफ हुँदैन नि त, भेटिँदैन नि। हामी एक्लै नाच्ने अनि भिडियो बनाउने के, जे होस् हामी जसरी हुन्छ।
होइन,
अहिले के भन्छ त्यो हुन्छ नि, अहिले के भन्छ भने भाइरल हुने के, एउटा भाइरल हुने भन्छ नि त।
भाइरल हुने, रिलमा हाल्नु पऱ्यो, टिकटकमा हाल्नु पऱ्यो।
हामी कसरी हुन्छ, हामी पपुलर भाइरल हुनु पऱ्यो, देखाउनु पऱ्यो के। जस्तो सोपिस के हामीले देखाउन पनि प्रतिस्पर्धा गर्ने भयौँ कि। एउटा त जस्तो हामी एउटै यतिवटा तिजका कार्यक्रम हुन्छन्, फरक तिजको कार्यक्रममा जाँदा फरक किसिमको ड्रेस लाउनै पर्ने कि, हिजो लगाएको आज लाउनु पर्ने।
ए त्यही कन्टिन्यू नगर्ने,
किनभने हिजो लगाएको त फोटो खिच्दा त अर्को चाहियो नि त, फेरि त्यही राख्न त मिलेन फेसबुक हाल्नलाई।
ए
अहिले त्यसले गर्दा हुनेलाई त त्यो ठिकै छ त्यो कुराहरू
त्यही लगाएकी रहेछ भनेर कसैले भन्छ?
होइन, त्यो कसैले भन्न कसैले प्रश्न गर्दैन। तर कस्तो आयो भने त्यसले हिजो लगाएको थिएँ आज त्यही लगाएको थिएँ भन्छन् भनेर, आज म हिजो पनि मैले यो साडी लगाएको, आज पनि म यो लाउने भन्ने टाइपको नि यो त आयो नि।
कसैले गर्दैन,
जसले हुने खानेको लागि त यो ठिकै होला होइन, तर तिज त सबै नारीहरूको लागि हो नि, तर अनि सबैले मान्नु परेन।
सबैले मनाउनु पऱ्यो नि, कमसेकम कोही दुखी हुनु त भएन नि त।
तर यस यो तिज भनेको त खुसी बाँड्ने, दुःख बाँड्ने, सबै खुसी हुने हो नि। तर हुने दुःखी गरिबहरूको लागि चाहिँ यो तिजले झन् वेदना, यस्ता कार्यक्रमले मैले झन् पो दुःखी बनायो कि होइन, झन् पो पीडा दिआयो कि भन्ने पनि भएछ।
हो त। अब इन्दिरा म्यामले दुई तिनवटा कुरा एकदम महत्त्वपूर्ण यसमा के बताउनु भयो भनेदेखि तपाईँले भनेको कुरामा मैले एकदम नोट गर्नुपर्ने कुरा चाहिँ मलाई तिज तब लाग्यो जब कृष्णाष्टमी सुरु भयो।
यस
कृष्णाष्टमीबाट मात्रै मलाई तिज लागेको हो। यहाँ त 2 महिना पहिलादेखि चाहिँ नि दर्खाउने भनेर तिजको भन्ने चलन थियो, अहिले अलिकति घट्या छ, एउटा कुरा भयो होइन।
थियो, हजुर,
अब कृष्णाष्टमीबाट त बरु स्वाभाविकै मानौँ अहिलेसम्म आउँदाखेरि एउटा कुरा राम्रो। अर्को कुरा तिज यस्तो हुनु भएन कि एउटा कोही हुने खाने वर्गले आफ्नो धन
मात्रै मनाउने, रमाइलो गर्ने,
सम्पत्ति आफ्नो रवाफ कपडा गहनालाई प्रस्तुत गर्दै गर्दा अलिकति कमजोर र नहुनेहरू दुखी हुने त तिज त मानिएन नि त त्यसरी।
देखाउने, सो गर्ने। यस दुःखी गरिबको लागि त यो त कस्तो हो भने चाडबाडै नआइदिए हुन्थ्यो, झन् पीडामाथि पीडा थपिने भयो के, दुखीको भन्दा पीडितै हो नि होइन।
यो किन आउँथ्यो, यो चाडबाड किन आएको होला?
त्यसले गर्दा झन् उनीहरूलाई त पीडामाथि पीडा हुने भयो। फेरि कस्तो छ भने
तपाईँले भन्नुभयो नि साडी चेन्ज गरेर लाउने, अब गहना पनि सकेसम्म चेन्जै गर्ने होला,
त्यही हुँदै हिजो लगाएको आज हुँदै हुँदैन, एउटा कार्यक्रममा लगाएको एउटा कार्यक्रममा लगाएको अर्को लाउनै पर्यो।
त्यो गहना पनि हुँदैन, गहना पनि चेन्ज।
गहना त साडी अनुसारको सेट चाहियो नि त, अनि त्यो सेट मिलाउँदाखेरि त्यो भनेर सबै कुराहरू देखाउनु पर्ने भयो कि।
ए
अहिले कस्तो फेसन आइसक्यो भने हामीले देखाउनु पर्ने के, कम्पिटिसन हुनुपर्ने होइन। यस्तो यस्तो कुराहरूले गर्दा पनि केही छैन।
कम्पिटिसन सृजनामा होइन, होइन, कम्पिटिसन आत्मनिर्भरतामा होइन, सो अफ कसरी चाहिँ।
यस कम्पिटिसन सो अफको लागि के, देखाउनको लागि, आफै कमाउने आफै गर्ने अब्बल हुने होइन, सक्षम हुनेमा त होइन, बिचरा हुनेको त ठिकै छ, धेरैजना चाहिँ बिचरा नहुने श्रीमानहरूले होइन, मैले कतिको देख्छु आफूले कति दुःख गरे हुन्छ है, श्रीमतीहरूको चाहिँ यता जान उता जान, त्यो आफै सक्षम महिलाहरूको लागि त ठिकै होला होइन। तर हामीले त यो सोसाइटीमा त सबै महिलाहरू अब्बल छन्, सक्षम छन् होइन, सबैको यो चाडबाड त सबैको लागि हो नि, हामीले त्यो हिसाबले हेर्ने हो नि त।
छैन।
त्यसले गर्दा चाहिँ यो तिज एउटा रमाइलो होइन, यो एउटा एकदम राम्रो चाड, रात त्यो संस्कार संस्कृतिलाई चाहिँ एउटा जगेर्ना गर्ने पर्व चाहिँ हो होइन।
सांस्कृतिक पर्व हो, सांस्कृतिक पर्व हो।
तर यो संस्कार संस्कृतिलाई चाहिँ कता पो लाँदैछ कि अहिलेको यो हुन्छ नि यो धेरै यो विकृतिहरूले, तिजका गीतहरू अघि हजुरले भन्नुभयो होइन, मैले 5वटा गीतहरू त ब्यान्ड नै भए।
त्यो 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 प्रसङ्गमा म फेरि आउँदैछु।
हजुर
तिजको संस्कृतिको बारेमा म्याडमले कुरा गर्दै गर्दाखेरि म्यामले भन्दाखेरि कस्तो भने यस्तो सांस्कृतिक छ यो कि दाजुभाइ र दिदीबहिनीहरूको बिचमा चाहिँ नि अत्यन्त राम्रो एउटा मित्रवत सम्बन्ध र पवित्र सम्बन्धलाई चाहिँ नि उजागर गर्छ क्या यसले।
हजुर हजुर दिदीबहिनी अझ यसले बढी होइन आत्मीयता गराउने अनि
बढी किन अब लिन जाने होइन, लिन जाने लिएर आउने।
हो नि। यस्तो पनि हुन्छ जस्तो हजुरले भन्दा भन्दै मैले कुरा काटेँ, योभन्दा होइन पहिले चाहिँ अब गाउँमा हुन्थ्यो होइन, गाउँमा बिहा गरिन्थ्यो, बाटोघाटो हुँदैन थियो, भेटघाट हुँदैन थियो, बल्ल बल्ल तिजमा लिन गइन्थ्यो, त्यहाँदेखि तिजमा गएर लिएर आइन्थ्यो, त्यसपछि आउँदा कति होइन धेरै समयपछि भेट भएको दुःख सुखको कुरा हुन्थ्यो। अहिले त कस्तो भयो भने हरेक कुराको सुविधाले पनि के तपाईँ हामी भेटै हुने भयो जहाँ उहाँ कहाँ विदेशको लागि त अहिले यहीँ भेटे जस्तै कुराहरू हुने भयो होइन। त्यसले पनि यसको अलिकति हुन्छ नि जति आत्मीयता जति ऊ थियो हुन्थ्यो त्यो चाहिँ अलिक भएन कि। जस्तो मैले नै दर खाने प्रोग्राम राखेँ भने मैले अब आफ्ना दिदीबहिनी दाजुभाइलाई मैले हुन्छ नि आफन्तहरूलाई बोलाएर तिजको दर प्रोग्राम राखेँ भने मैले ल यहाँ बस है भन्दै गर्छु, म आफू मोबाइलमा बिजी हुन्छु, ल गर्दै गर्नु साथी आज म त्यसको कार्यक्रममा जान्छु, म त्यसको कार्यक्रममा जान्छु भनेर मैले पनि टाइम दिन्न के, मतलब त्यो आफ्ना दुःख सुखका कुरा गर्नको लागि के। जस्तो म बरु फेसबुकमा होइन मेसेन्जरमा फोनमा कुरा गर्छु, तर उनी यहीँ हुँदाखेरि मैले उनीसँग बसेर कुरा गफ गर्दिनँ कि भनेपछि यस यो चाहिँ कस्तो भने यसले चाहिँ हाम्रो हुन्छ नि आत्मीयता, हाम्रो त्यो नजिक त्यो प्रेम होइन, त्यसले चाहिँ कस्तो भयो भने हरेक कुराहरू
ए त्यो पनि बडा महत्त्वपूर्ण कुरा। अर्को एउटा प्रेम सौहार्दता, सँगै साथी बसिया छ, सँगै साथी बसिया छ, तिजको कार्यक्रममा भेट भएको छ, उसँग कुराकानी केही छैन, मोबाइलमै मस्त।
सामाजिक सञ्जालबाट हुने भयो कि हरेक गतिविधिहरू चाहिँ यस गतिविधिहरू बरु यहीँ हुन्छ भने पनि यी मेसेन्जरमा कुरा गर्ने के, यहीँको यहीँ त हामीले त्यत्तिकै कुरा गर्न सकिन्छ नि त होइन, आफ्नो प्रेमले भावले गफ गर्न सकिन्छ नि। तर कस्तो भयो भने हामी हरेक कुरा सामाजिक सञ्जालमा सो के, अब यो हरेक कुरा लास्टमा चाहिँ सो बिच हुने भयो कि। त्यसले गर्दा पनि यो हाम्रो चाहिँ अब लास्टमा जाने चाहिँ हाम्रो सोसाइटी कता जाँदैछ, हामीले समाजलाई कता लाँदैछौँ, यसले चाहिँ अब हाम्रो सरकारलाई पनि अब यो गीतहरू निकाल्नु राम्रो कुरा हो नि, तर गीत ब्यान्ड नै गर्नुपर्ने यो राम्रो कुरा हो त? हो,
अब ब्यान्ड गर्ने गरी त निकाल्नु पनि त भएन नि त, होइन?
यस ब्यान गर्ने गरी निकाल्नु नहुन यसको लागि त अब हामीले सरकारले पनि त ध्यान दिनुपर्ने भयो होला नि त होइन।
अनि सरकारले
गीत लेख्ने सर्जकहरूले पनि त कस्तो शब्दहरू चाहिँ हामीले चयन गर्ने भन्ने कुरा हुन्छ नि त।
हो बस बस सर्जकहरूले गीत जसले प्रस्तुत गर्छ, जसले गीत गाउँछ, जसले गीत लेख्छ, अनि त्यसमा को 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 रोल मोडलहरू को को छन्, के छन्, होइन, अभिनय कसले गर्छन्, त्यो त उनीहरूले ख्याल गर्नुपर्ने हो नि त।
यस यस होइन, कलाकारहरूको कलाकार यस हो, यस्तो यो गर्नुपर्ने हो नि। तर यसको लागि पनि त हामीले निगरानी गर्ने त एउटा होला नि त।
होइन, निगरानी त
हामीले सरकारले यसलाई चाहिँ अब सर्जकहरूले पनि हेर्नु पर्यो, अनि यो म्युजिक भिडियो बनाउनेहरूले पनि, र जसले गीत निकाल्ने हुन्छ उहाँले पनि त विचार गर्नुपर्ने होला नि त। अनि गीत मार्केटमा गएर ब्यान हुने यो राम्रो कुरा हो त? यो कुरामा सबभन्दा पहिले त अब सरकारले नै हो यसलाई अलिकति निगरानी गर्ने त। लास्टमा आएर त समाज हो, समाजलाई बनाउने पनि निगरानीमा राख्ने त सरकार होला नि त।
अब यसलाई क्लोज गरौँ म्याम। अब यहाँ क्लोज गर्दाखेरि कहाँनिर मैले भने तपाईँले तिजका दरखाने कार्यक्रमहरूमा संलग्न त हुनुभयो, तर पैसा नतिर्ने कार्यक्रममा कतैसँग अब संलग्न हुनुभयो कि हुनुभएन?
यस्तो हो, तिजको कार्यक्रम चाहिँ हजुरले भनिहाल्नुभयो होइन, हामी आफैले पैसा तिरेर तिजको कार्यक्रम गर्नेमा चाहिँ हामी दुई चारजनाले यस्तो मिलेर एउटा कार्यक्रम चाहिँ गऱ्यौँ होइन, अलिअलि उ गरेर। तर धेरै पार्टीकै कार्यक्रम हुँदो रहेछन् कि हामी सामाजिक काम गर्नेहरूले चाहिँ ल आऊ भन्ने। अनि अहिले त कस्तो भने जस्तो कहिले कुन नेताले कहिले कुन नेताले घरमा बोलाएर तिज खुवाउने, जस्तो हाम्रो प्रकाश चरण महत दाइले बोलाउनु भएको थियो होइन।
ए तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
तर यस हजुर, आर्जु भाउजूले पनि बोलाएर कार्यक्रम गर्नुभयो, हामीले गऱ्यौँ। अब यस्तोहरूमा नेतृत्व तहले बोलाएर गएको कार्यक्रम त हामीले पैसा दिने कुराहरू भएन नि त त्यसमा त।
भएन, त्यस्तामा त त्यो भएन।
अनि अब यस्तै सामाजिक कार्यहरूमा पनि विभिन्न सङ्घ संस्थाकाहरूले उहाँहरूले आफैले यो तिजको अहिले त कस्तो हुन्छ भने, कस्तो छ भने गाउँ गाउँमा पनि, जस्तो म सिन्धुली जिल्ला दुधौली नगरपालिका, मेरो दुधौली नगरपालिकामा पनि तिजको कार्यक्रम राखेको थिएँ कि बजेट छुट्याउँदै तिजको लागि भनेर छुट्याइएको हुन्छ क्या, तिज कार्यक्रमको लागि नै।
ए ए
अनि अहिले त वार्ड वार्डमा पनि तिजको कार्यक्रमहरू चाहिँ सबैतिर मनाइन्छ। तर तिजको कार्यक्रममा सबैतिर मनाउने चाहिँ एउटा सन्देश दिने होइन, जुन किसिमको तिजको भावना मर्म हो त्यो किसिमको चाहिँ यस हुनुपर्ने हो, हुनुपर्ने हो, तर त्यो चाहिँ भएन।
एउटा सामाजिक सचेतना जगाउने सन्देश दिने खालको गीत सङ्गीत आयो भने राम्रो।
तर तिजको कार्यक्रम गर्नु त यो राम्रो पनि हो, किन महिलाहरू सबै बस्ने आफ्ना हुन्छ नि। तिजको कार्यक्रम गर्दा चाहिँ विभिन्न प्रतिस्पर्धाको कार्यक्रमहरू, जस्तो हामीले एउटा सम्मान दिने कार्यक्रम गऱ्यौँ, त्यस्तै गाउँपालिका नगरपालिकाहरूले चाहिँ विभिन्न किसिमका समूह समूहका महिलाहरूलाई जस्तो नृत्य प्रतिस्पर्धा राख्ने, लोकदोहोरी प्रतिस्पर्धा लाग्ने, जस्तो पहिले पहिले त सङ्गिनी भन्ने हुन्थ्यो क्या हाम्रा आमा हजुरआमाहरूले चाहिँ, अहिले त त्यो त कता हराइसक्यो, कहाँ पुगिसक्यो सङ्गिनीहरू होइन।
पर्दा सँगै
त्यो प्रतिस्पर्धामा त्यो राख्यो भने अझ राम्रो बेस्ट हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
अब एउटा प्रसङ्ग म्याडमले अघि भन्दै हुनुहुन्थ्यो कि तिजको प्रसङ्गमा चाहिँ केही 5-7 वटा गीतहरूलाई ब्यान पनि गरियो होइन।
यस
अब केही केही यस्ता कलाकारहरू छन् जसले तिजका नाममा तिजका भाका मात्रै गाउनुभयो, तर न तिजको लवाई भयो, न खवाई भयो, न के भयो, न के भयो। भर्खरै म्यामले भन्दै हुनुहुन्थ्यो तिजको दर खाने पुरै भेजी हो, त्यो भेजिटेबल्सहरूले चाहिँ गरिन्थ्यो, अहिले पुरै नन भेजमा गयो, नन भेजले पुगेन, पेय पदार्थ पनि त्यहाँ चाहिँ सुरु भयो।
यस हजुर हजुर, अहिले त मादक पदार्थ खाने हजुर
जम्मै चाहिँ त्यो भइसकेपछि यो संस्कार यता चेन्ज गर्दाखेरि अब भ्युवर्स मात्रै ल्याउनको लागि त नाङ्गो हुनुपर्छ भन्ने त रहेनछ नि त। किनभने पछिल्लो गीत जुन विष्णु माझीको जुन पछिल्लो गीत हो, पछिल्लो गीतले आउन पाइन आमा यो यसपालिको तिजमा भन्ने गीतले त अहिले 10 दिनमा 1 करोड भ्युवर्स त्यसले चाहिँ नि हासिल गरेको छ।
हो। अनि हो अहिले जब यस हो यो कुराहरू चाहिँ अब सर्जकहरूले सोच्नुपर्ने कुराहरू हो, जसले गीतका शब्दहरू चयन गर्नुहुन्छ, जसले गीत लेख्नुहुन्छ।
हो।
आज हजुरले ठ्याक्क भन्नुभयो, मलाई चाहिँ जब विष्णु माझीको गीत सुने अनि चाहिँ तिज आयो कि जस्तो म आफूलाई फिल भयो कि जब त्यो गीत सुनेपछि चाहिँ
विष्णु माझीको गीत नआउँदासम्म तिज आयो जस्तो नै हुँदैन भन्ने नि।
हुँदैन हो, होइन होइन, त्यो त एकदम के कस्तो भने तिजको गीतको तिजको महत्त्व के हो, तिजको अर्थ के हो भन्ने कुराहरू त्यो गीतमा शब्द शब्दमा चाहिँ त्यो शब्द शब्दमा छ नि त्यहाँ, हेर्नु होइन कति राम्रो छ कि होइन। म त त्यो उसको गीत मैले 2-3 चोटि नै हेरेँ क्या। जब त्यसको गीत सुनेपछि म सबै नरुने कोही हुँदैन, तर म पनि रुइहाल्यो क्या। अनि जब विष्णु माझीको गीत आउँछ, विष्णु माझीले चाहिँ आज मलाई यो विष्णु माझीको गीत भनेर भन्दै गर्दा आज विष्णु माझी कहाँ हुनुहुन्छ होला होइन, हामीले यसरी देख्न पाइँदैन के।
त्यो चिन्ता जागेर आउँछ फेरि,
यस यस हो, उनका गीतका त्यो यति मिठो स्वर होइन यस्तो छ, तर उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ, के गर्दै हुनुहुन्छ होला उहाँसँग होइन।
भेट्न पाए हुन्थ्यो।
यति शब्द यति मिठो स्वर भएको मान्छेसँग नजिकै बसेर उनका भावना के रहेछ होइन, अझ गफ गर्न पाए कस्तो हुन्थ्यो भन्ने फिल चाहिँ लाग्छ। आज विष्णु माझीका गीतले यति भ्युज आयो, भ्युज ल्याउन त अघि हजुरले भन्नुभयो होइन, तर हो यो विषयमा चाहिँ अब हामीले सोच्नुपर्ने अवस्था छ। सर्जकहरूले पनि गीत निकाल्नका नाममा निकाल्ने, भाइरल हुनका नाममा त्यस्तो छान
भाका मात्रै तिजको ल्याएर आफू नाङ्गिएर मात्रै भ्युवर्स बढ्छ भन्ने हुँदैन।
त्यसले हुँदैन हुँदैन है भन्ने कुराहरू चाहिँ यसलाई च्यालेन्ज पनि दिएको छ।
हो
र विष्णु माझी चाहिँ एउटा यो नेपाली यो देशलाई चिनाउने, यो नेपाली नारीहरूको जुन यो दुःख पीडाहरूको चाहिँ एउटा तारा जस्तो लाग्छ कि मलाई। विष्णु माझीको भन्दा पहिले पनि जेलैमा हो जेलै भन्ने एउटा गीत निकालेको थियो तिजकै अवसरमा होइन, यति राम्रो यस उहाँको गीतहरू यस्तो राम्रो हुन्छ होइन, तर उहाँलाई देखिँदैन।
हो, चरीजेलैमा चरीजेलैमा।
हामी भन्छौँ नि लाउने, सो गर्ने, फेसन देखाउनु पर्ने, तर उहाँ लुकेर पनि उहाँको गीतहरू भ्युज आउँदो रहेछ नि भन्ने कुराहरू यो पछिल्लोचोटि जो अब उनको गीत सुनेपछि उनको गीतमा म त उनको गीत लेख्ने सर्जकलाई पनि धन्यवाद दिन्छु के। जस्तो उहाँले भन्नुहुन्छ भिडियोमा एउटा छ कि बुढाले कुटेको छ, पिटेको छ, अर्की सौता ल्याएको छ, तर आमा मलाई चाहिँ कस्तो ठिक छु, अनि अर्की सौतानी ल्याएको छैन बुवाले भन्ने होइन, मेरो ज्वाइँले सौतानी ल्याउनु भएको छैन ठिक छु भन्ने।
म त ठिकठाक छु भन्ने गीतले चाहिँ अँ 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 अँ
तर यसले के छ भने हामी छोरीहरू कति सहनशील रहेछौँ, कति पीडाहरू लुकाउँदो रहेछौँ।
अँ
माइतीलाई चाहिँ दुःख हुँदा पनि हामी म ठिक छु है भन्ने किसिमको भावना होइन, त्यसले त त्यो गीतले त्यो देखाउँछ नि त। पिटेको छ, अर्की ल्याएको छ, दुःख दिएको छ होइन। जस्तो वास्तविक तिजको मर्म चाहिँ के हो भन्ने कुराहरू हो यस्ता गीतहरूले चाहिँ देखाएको छ कि
होइन, यता छोरी चेलीहरूले के गर्थे भने घरको समस्या घरमै छ, आफैसँग छ, त्यो अरूलाई भनेर त के फाइदा भयो र, त्यो त आफैले सहने कुरा हो होइन।
या बाहिर देखाउनु भन्ने कुराहरू। यस
श्रीमानले अर्को चाहिँ श्रीमती ल्यायो होला, कुट्यो होला, पिट्यो होला, म ठिक छु, म ठिक छु आमा, केही छैन, मलाई राम्रो छ होइन, लाएकै छु, खाएकै छु, अर्को केही समस्या छैन।
भिडियोमा त त्यो किसिमको छ नि त्यहाँ पनि भन्ने। हजुर,
अनि यो तिजको यस्तो किसिमको एउटा परम्परा थियो कि हामीले आयो अब तिज आयो भनेर डाङडुङ आउने बस्ने खाने त्यस्तै हो।
तिजको गीतमा हिन्दी गीतमा नाच्ने भयौँ क्या हामी, तिजको महत्त्वमा चाहिँ कस्तो हुन्छ।
हिन्दी गीतमा केटाहरूलाई ल्याएर नचाएको छ, दोहोरी गर्न खोजेको छ।
यस
तिजमा त दोहोरी हुँदैन नि,
होइन, तिजमा पनि दोहोरी कस्तो हुन्छ भने तिजमा जस्तो चेली र माइती बिचको दोहोरी हुँदाखेरि मजा थियो कि होइन, हुनुपर्ने त्यो थियो।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो चाहिँ हुनसक्छ, त्यो हुनसक्छ।
यस हो,
तर केटाहरूलाई ल्याएर उताबाट केटाको ग्रुप, यताबाट केटाको ग्रुप, त्यहाँबाट त्यस्तो चाहिँ तिजको चाहिँ नि पर्व यो होइन, होइन।
यो त यस यो त यो एकदम यो त त्यो गीत त ब्यान्डै भयो, त्यो पर्व त्यसले छाडा ल्यायो, त्यो हुँदैन भन्ने कुराहरू त एउटा यो देखायो। र अघि हजुरले भने जस्तो विष्णु माझीको गीत आयो नि त होइन, मान्छेको मन मुटुमा बस्न सक्ने। म त कलाकारलाई म एकदम सम्मान गर्छु होइन, कलाकारहरू यो देशको गहना हुन्, चिलाउने हो, यो सोसाइटीलाई कहाँ लाने भने पनि गीत सङ्गीत र यो साहित्यले नै हो कि सर। तर
अब म्याडम चाहिँ तिजलाई छोडिदिउँ यहाँ, त्यहाँदेखि तमाम चाहिँ हाम्रा दर्शकहरूलाई पनि त्यो उद्बोध भइसक्यो, बुझिसक्नुभयो धर्म के हो, संस्कृति के हो, चाड के हो, पर्व के हो। त्यो पर्व अनुसार चाहिँ नि हामीले मान्नुपर्छ। त्यो चाड एकातिर, पर्व एकातिर, हाम्रो मान्ने मनाउने अर्कोतिर जानु कदापि हुँदैन।
यस अर्कोतिर हुँदैन।
यसलाई हामीले यहीँ बिट मारौँ।
ओके,
अब जाम समाजमा भएका चाहिँ नि समाज, अघि म्याडमले भन्दै हुनुहुन्थ्यो कता जाँदैछ यो समाज होइन, के हो भन्नेतर्फ चाहिँ विचार गर्दा हाम्रो अस्ति भर्खरै मोरङमा कहाँ हो दुईटा बच्चालाई विष खुवाएर, छोरीलाई, दुईटा छोरीलाई विष खुवाएर मारेर फरार भएकोलाई प्रहरी खोज्दैछ भन्ने न्युज एकातिर।
हिंसाका कुराहरू विरुद्ध कुरा। यस छोरीलाई यस आमा चाहिँ फरार हो,
अर्कोतिर अमेरिका गएका खुसीले त्यहाँ बसेका चाहिँ चेलीहरू चाहिँ नेपाली चेलीहरू मारिएका छन् होइन।
चेलीहरू मारिएका छन्।
हत्या हिंसा यति सजिलो यति सहज कसरी मानेको हो यो?
हो, यो कुराहरू चाहिँ अहिले पछिल्लो समयमा मैले यो विगतका टेलिभिजनहरू पनि भनेको छु। हामी चाहिँ एउटा कस्तो भयौँ भने हाम्रो खानपिनले पनि मान्छेलाई यस्तो एग्रेसिभ बनायो कि होइन, हामीमा चाहिँ केही संयम नै भएन। हामी चाहिँ ध्यान धर्मको कुराहरू गऱ्यौँ नि हामी, यो धर्म साँच्चै भन्यो भने धर्मले मान्छेलाई सही मार्गमा लान्छ र सत्य कुराहरू मात्रै बोल्छ कि। हामी चाहिँ अझ के भन्छ मान्छे मारेर के हुन्छ भन्ने जस्तो। हिजो यो पहिलेको जमाना र अहिलेको जमाना हेर्नु, अहिले चाहिँ कस्तो भने कानुन रूपमा चल्ने भयो कि मैले मान्छे मारेँ होइन, मैले अहिले ट्याक्क हजुरकै अगाडि म जज भएँ, हजुरले त्यहाँ मान्छे काटेको मैले देखेँ के देखेछु, तर मैले फैसला गर्ने बेला म यहाँ बस्छु कि के भन्नुहुन्छ भने त्यहाँ मान्छे काटेको प्रमाण दिनुहोस्, इभिडेन्स ल्याउनुहोस् भन्छ कि, प्रमाणको आधारमा या देखो भन्दा पनि त्यहाँ काटिराखेको हामीले भिडियो बनाएर त्यो देखाउनु पर्ने भयो क्या।
कसले देख्यो, कसले देख्यो, कसले गर्यो?
उनलाई सबै कुरा सत्य थाहा छ कि यथार्थ कुरा थाहा छ, र पनि यो चाहिँ यो कानुनले चाहिँ प्रमाण बोल्ने भयो कि। तर धेरै कुराहरू चाहिँ यसले गर्दा पनि मान्छे मारेर पनि के भन्छ भने यहाँ धेरै यो मैले यो बोल्दा बोल्दा किन आयो यो आयो भने यो कानुन संशोधनको कुराहरू पनि आइरहेछ। आज यो बोल्ने कुराहरू यो पनि बोल्नुपर्ने भयो कि। हामी चाहिँ न्यायाधीशलाई भगवान् मान्ने भयौँ होइन, जज न्यायाधीशको बोल्नेमा विरुद्धमा त केही शब्द हामीले एउटा बोल्यौँ भने पनि हामीलाई मानहानीको मुद्दा लाग्छ होइन। तर जजले पनि कस्तो गर्नु पर्यो भने चाहिँ एउटा हामीले न्यायाधीशलाई भगवान्को रूप दिइसकेपछि उहाँले पनि भगवान् भएर त्यो मुद्दाको फैसला गर्नु पर्यो कि। यहाँ त अहिले कस्तो छ भने आज मलाई जस्तो अघि भन्नुभयो नि यो छोरीहरूलाई मारे, उनीहरूलाई कस्तो अहिले चेतना सोसाइटी नै के भयो भने हामीले हाम्रो खानपिन त एउटा भएर मैले भनेको पुरा हुनै पर्यो कि। जस्तो त्यो एउटा बेलबारीको विराटनगरको घटना, उसको श्रीमान चाहिँ ड्राइभर हुनुहुँदो रहेछ होइन, अब श्रीमतीलाई ल त आउँछस् भने आइज, उसले म्यासेज पठाएको भन्ने कुराहरू पनि आइरहेछ। भनेपछि आफूले 9-9 महिनासम्म पेटमा राखेको बच्चालाई मार्ने भनेपछि त हामीमा कस्तो मानवता नै छैन। अब हामी के सुन्ने यस्तो हामी पुगिसक्यौँ र हाम्रो यो कस्तो हिंसा जस्तो यसले चाहिँ यस यो चाहिँ लास्टमा आएर हामीलाई चाहिँ धर्ममै जोडिन्छ कि।
प्रेम ममता आफ्नो जन यो खै।
यदि म धार्मिक छु भने, ममा माया छ भने, जस्तो मलाई त म चाहिँ मेरो आफ्नो भन्छ भने म प्याज लसुन पनि खान्न, मासु मांसको त कुरा छोड्यौँ होइन, म चाहिँ त्यो किसिमको मान्छे हो। जस्तो मैले एउटा कुनै मैले हिँड्दा हिँड्दै अन्जानमा केही किचेर माऱ्यो भने ओहो यो पनि एउटा जन्तु हो नि त, यसले पनि यो धरतीमा आएको त अनि म जस्तै हो नि त, उसले पनि जिउन पाउनु पर्थ्यो नि भन्ने मलाई लाग्छ।
यो त त्यसले पनि जिउन पाउनुपर्छ, उसले पनि बाँच्न पाउनुपर्छ।
किन म आध्यात्मिक धार्मिक लाइनतिर भएर यो आयो कि। तर अहिले त यस होइन, तर यहाँ अहिले चाहिँ कस्तो छ भने मान्छेहरू अब मैले देखेको अब यो यस्तै समय गयो भने हामीले मान्छे मान्छे रहँदैनौँ कि, बुझ्नुभयो नि।
एउटा कमिला पनि किच्नु हुँदैन।
म खुसी हुनको लागि मात्रै होइन, मैले मान्छे नै खाने भएँ कि हामी त्यस्तो, म त्यो किसिमको हुन्छु होला। मलाई यो अहिले कस्तो भन्छ अहिलेको यो देख्दै गएर भोलि त्योसम्म पनि जान्छ होला हाम्रो यो समाज, यो सोसाइटी। मैले आफ्नो छोरी, मैले जन्म दिएको छोरीलाई मार्न तयारी भएँ कि, सक्ने भएँ कि भनेपछि त हाम्रो यो सोसाइटी हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ अब लास्टमा आएर हाम्रो शिक्षा नै जोड्छ।
सक्ने तयार हुने, विष खुवाउन तयार हुने। बाफरे।
हामीले कस्तो शिक्षा दिँदैछौँ? अहिलेको शिक्षा नीति यस्तो भयो कि हामीले यो चाहिँ एउटा अर्थसँग मात्रै जोडियो के, बुझ्नुभयो नि। हामीले देखासेखी हामीले विदेशीको शिक्षा यहाँ ल्यायौँ कि, जस्तो अङ्ग्रेजी जान्ने भयो भने हामी ट्यालेन्ट भयौँ, मास्टर डिग्रीको सर्टिफिकेट देखायो भने हामी ट्यालेन्ट भयौँ। तर मैले मास्टर डिग्री गरेँ भने मैले समाजलाई के दिन सक्छु, मैले सोसाइटीलाई, मैले जति पढेको छु, मैले पढेँ, आज मैले यति पढेँ, त्यो पढाइ अनुसारको मैले केही काम गर्न सक्ने किसिमको शिक्षा हुनु पऱ्यो नि। लास्टमा चाहिँ यो कुराहरू अन्तिममा आएर शिक्षा र संस्कार संस्कृतिसँगै जोडिन्छ। आज म यो कुन संस्कार संस्कृतिबाट हुर्किएको छु, मेरो मम्मीले मेरो आमाले मलाई कुन संस्कार दिएर हुर्काउनु भएको छ, मैले त सबैभन्दा पहिला चाहिँ बच्चामा हामीले कुन किसिमको संस्कार संस्कृति दिएर हुर्कायौँ त्यो त्यही डेभलप हुँदै जाने हो कि माथि होइन ठुलो हुँदाखेरि पनि। त्यही भएर भने सबभन्दा पहिले यो शिक्षा, मैले अघि भने नि, हाम्रो शिक्षा नीति चाहिँ परिवर्तन गर्नुपर्छ। हामीले एउटा महिलाले त्यो बच्चालाई मैले मार्नु हुँदैन है भन्ने उसको मनमा भाव आएको थियो भने मैले अनि उसले त्यो गर्दैन थियो नि।
त्यो काम गर्दैन थियो, त्यो काम गर्दैन थियो, विष खुवाउँदैन थियो।
उसलाई कस्तो भने अहिले चाहिँ नि मैले त्यो बच्चालाई मारेँ नि, मारेपछि के हुन्छ भने मुद्दा चल्छ, मुद्दा चलेपछि अब के हुन्छ त्यो जान्छ, फैसला हुन्छ। तर हाम्रो सोसाइटीले, कानुनले होइन कि हामीले समाजले चाहिँ त्यो महिलालाई हेर्नु पर्यो कि तैँले यस्तो आपराधिक क्रियाकलाप गरेर आउँछस् भने यो समाजमा त बस्न लायक छैन है भन्ने किसिमको हामीले समाजलाई चाहिँ अब खबरदारी गर्नु पर्यो। हाम्रो संस्कार संस्कृति हुन्छ नि, हामीले चाहिँ शिक्षा आज हरेक कुराहरू अदालतले मात्रै फैसला गर्ने होइन कि हामीले समाजले पनि थाहा छ एउटा कुनै पनि यस हो, समाजले पनि अहिले मैले यो कुरा गर्दा गर्दै एउटा मुद्दाको कुराहरू, यस्तै फैसलाका कुराहरू लास्टमा आएर यो मार्ने मर्ने भने लास्टमा आएर अदालतमा जाँदो रहेछ नि त होइन, काट्ने मार्ने जहाँ गए पनि फैसला दिने ठाउँ त अदालत रहेछ होइन, न्याय रहेछ, कानुन रहेछ।
सामाजिक न्याय त छुट्टै छ नि त फेरि। हो हो।
यसमा चाहिँ म के भन्छु भने मैले थाहा छ यति हिंसा छ, म यति पीडक छु, मैले काटेको छु, मारेको छु, 3-4 वटी श्रीमती लिएर आएको छु, र पनि मैले अदालतलाई गुमराहमा पारेर, अदालतलाई भ्रममा पारेर, अदालतलाई कुनै जजलाई किनेर पनि हुनसक्छ वा जेसुकै गरोस् गुमराहमा पारेर होइन, यस लुकाएर होइन, गुमराहमा पारेर मैले त्यहाँबाट सफाइ दिएर आएँ भने म आपराधिक मानसिकताको भयो भने पनि हाम्रो समाजले चाहिँ के गर्छ भने मसँग त्यो व्यक्तिलाई पनि सम्मान गर्छ के, त्यस्तो आपराधिक मानसिकता भएको मान्छेलाई पनि सम्मान दिन्छ।
दिनुपर्ने प्रमाण नदिएर लुकाउनु पर्ने चिज चाहिँ लुकाएर।
भनेपछि अहिले हरेक कुराहरू चाहिँ हाम्रो कानुनको कुराहरू भने नि अदालतमै लास्टमा अन्तिममा अदालतमै जाने हुनाले पनि हाम्रो समाजमा, हाम्रो संस्कृतिमा, हाम्रो शिक्षामा केही परिवर्तन ल्याउनुपर्छ। जस्तो मैले यहाँलाई भन्दा भन्दै यो हामीभन्दा अघिल्लो पुस्ताका जो पनि हुनुहुन्छ नि होइन, पुस्ताकाले चाहिँ केही अपराध गर्यो भने पनि, कसैलाई मार्यो भने पनि, कसैलाई काट्यो भने पनि म अपराधिक हुँ भन्थ्यो, उसले सत्य बोल्थ्यो के। तर अहिले चाहिँ कस्तो भने झुटको खेती बढी जस्तो हुन्छ नि,
त्यो धेरै ठुलो कुरा हुन्थ्यो, किनभने अपराध ठिक छ, जानेर गर्यो नजानेर गर्यो, हत्या गर्यो, अपराध गर्यो, तर उसले स्वीकार गर्यो,
नजाने गर्यो, तर उसले सत्य बोल्थ्यो, उसले सत्य बोल्थ्यो, यस उसले सत्य बोल्थ्यो कि मैले उसले यस, अनि उसले सजाय पनि भोग्थ्यो नि त सत्य बोलेपछि।
स्वीकार गर्यो नि। त्यो सजाय त सजाय बराबरै हुने गयो, ठिक छ।
तर अहिले कस्तो भयो भने, अहिले मैले यो किन भन्छ, अहिले चाहिँ जो अपराधी गर्छ, अपराध घटना घटाउँछ, उसले त झुट बोल्छ, उसलाई बचाउन उसको प्रति अर्थको लागि, लास्टमा अन्त सम्पत्तिको लागि वकिल अदालत न्यायालय सबैजना उसलाई जोगाउन लाग्ने भए, यस यस यस
होइन, पैसा खर्च गर्छ, ढाक गर्छ, छोप गर्छ, यता गर्छ उता गर्छ, न्यायालयसम्म पुग्ला कहाँ पुग्ला।
गुमरामा पार्छ, उसलाई जोगाउन लाग्ने भए। अनि फेरि त्यो मान्छे बाहिर आउने भयो, अनि के हुने भयो भने त यो त यस्तै त रहेछ नि, यसले मारेर त आयो, हामी के हुन्छ त?
अर्को यो एउटा अपराधले पुगेन भन्ने भयो नि त, उसले एउटाले पुगेन, यो त सुरुवात मात्रै भयो, अब अरू अरूमा अगाडि जानु पर्यो।
अनि भयो, उसले अरू घटना घटाउने कुरा त रहँदै रह्यो होइन, रहने नै रह्यो। अनि अर्को के हुन्छ भने अरूहरूले पनि के गर्छ भने के हुन्छ र त्यसले मारेर त यसरी आयो। अनि पीडितहरूलाई चाहिँ एउटा के हुन्छ भने अब यो घटनाहरू चाहिँ अब एउटा त त्यो बच्ची मरी, उसको बुवालाई कति पीडा होला होइन। जस्तो अमेरिकामा छोरी मारिए, बिहा गरेर उनीहरूको प्रेम भएर विवाह हुन्छ, आफ्नो श्रीमतीलाई एउटा सानो नानी छोरी छ होइन, श्रीमतीलाई हत्या गरे हुन्छ, टुक्रा टुक्रा पारेर हुन्छ, तर आजसम्म ऊ दोषी हो भनेर अमेरिका जस्तो ठाउँमा पनि उसलाई बेल लगाएको छैन नि त होइन।
छैन।
अहिले पनि अनुसन्धानकै क्रममा छ। भनेपछि चाहिँ यो चाहिँ मैले यो किन भने हामीले चाहिँ अपराधीहरूलाई समाउनलाई हरेक उसमा इभिडेन्स खोज्यो के होइन। यो न्यायालय कानुनले चाहिँ अब अघि मैले भने नि जजले चाहिँ हरेक मुद्दाको फैसला प्रमाण हेर्नुभयो के, तर प्रमाण पनि यो विदेशमा त राम्रै होला होइन, म त यो नेपालमा बसेको छु नि, नेपालको सोसाइटीमा हेरेको छु नि, नेपालका मुद्दाहरू हेरेको छु नि, नेपालका पीडित महिलाहरूको मुद्दाहरू हेरेको छु नि, तर यहाँ अहिले नेपालमा त म त नेपालका मुद्दा फैसला गर्ने जज जो हामीले भगवान् मान्छौँ उहाँहरूलाई पनि के भन्छु भने यो मिडिया मार्फत पनि प्लिज तपाईँलाई एउटा होइन, तपाईँले सत्यमा आधारित होइन, तथ्यमा आधारित, प्रमाणमा आधारित लिएर मुद्दाको फैसला गर्नुहोस्।
अनि प्रमाण हेर्नुहोस् तपाईँले, त्यो कुरा बेग्लै हो, तर पनि घटना विवरण तपाईँले आफैले अनुभूत गर्नुहोस्, त्यो मन र त्यो भावनाले तपाईँले निर्णय गर्नु।
जस्तो यस यस जजले चाहिँ भोलि म त्यो ठाउँमा पुगेँ भने, मेरी छोरी त्यो ठाउँमा पुगेँ भने होइन, मैले चाहिँ के होला त, मेरी छोरीले त्यो किसिमको हिंसा सहेकी थियो भने, यहाँ त कस्तो छ भने पीडित हुनु, दुखी हुनु, गरिब हुनु भनेको नि अपराध गर्नु हो भन्ने यो मैले अरूको देशको होइन, मैले यो नेपालको र यो हाम्रो समाजको जो नेपाली दुखी महिलाहरूले भोगिरहेका छन् अघि अब यो हिंसाको कुराहरूमा भने उहाँहरूको कुराहरूलाई लिएर बोल्दैछु कि मैले कस्ता मुद्दाहरू हेरिरहेका छौँ हाम्रो सङ्घ संस्थाले, हामीले कस्ता महिलाहरूलाई चाहिँ न्यायको लागि हिँडिरहेका छौँ र हामीलाई उनीहरूलाई न्याय दिलाउनलाई कति जटिल भएको छ, कति कठिनाइ भएको छ भन्ने कुराहरू बोल्ने भयो नि त।
ल।
यहाँ त कस्तो छ भने पैसा र पावरको आधारमा मुद्दा फैसला गर्ने हो कि होइन, पैसा पावर र पहुँचको आधारमा धेरै मुद्दाहरू फैसला भएका कुराहरू पनि छन्। म त श्रीमानहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, तपाईँहरू जज भोलि म पनि त्यो ठाउँमा पुग्न सकौँला कि, म पनि नेपाली नारी हो, हामी पनि पढे लेखेका, भोलि त्यो ठाउँमा पुग्न सकिएला नि त, हामीले पनि गर्न सक्छौँ। तर म जस्तै अरू श्रीमानहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले मुद्दा हेर्दा हेर्दै यो घटना प्रवृत्ति हेर्दा हेर्दै अनुसन्धान गर्दा गर्दै ठ्याक्क थाहा हुन्छ कि मुद्दाको यो के हो, यसले कति अपराध हो। तर उहाँहरूको कति आँखा चिम्लिनुहुन्छ भने अहिले त पावर छ, पहुँच छ, अलिअलि लेनदेनको छ भने बिचरा त्यो पीडितहरूले आज पनि हामीले देख्न सक्छौँ त्यो कैदमा बसेका कैदीहरू 100% सबै पीडितहरू छैनन्। यहाँ पनि जसले झुटो बोल्न सकेका छैनन्, जसले होइन झुटा कुराहरू गर्न सकेका छैनन्, बिचरा एउटा अपराधी छ, अपराधी एउटा व्यक्ति छ, तर अर्को केही थाहा नपाएको मान्छे त्यही केसमा लगेर त्यसलाई त्यहाँनिर सजाय दिलाइएको छ के।
छैन। उनीहरू फँसेका छन्। हो,
यस्ता कुराहरू पनि हामीले सुधार गर्नुपर्छ। मैले यो कुराहरू किन भन्छ, एउटा महिला एउटा बच्चीलाई काटिएको, बच्चीलाई मारेका कुरा एउटा हेटौँडा त्यहाँ विराटनगर कुराहरू ल्याउँदै गर्दाखेरि मैले यो किन भने यो सबै कुराहरू चाहिँ लास्टमा आएर अदालतमा जान्छ कि न्यायालयमा जान्छ कि हो। यस्तो कुराहरूलाई चाहिँ यस्तो
अदालतमा जान्छ, अदालतमा न्यायालयले गर्ने, न्यायाधीशले गर्ने फैसला नै हो, त्यो उहाँले प्रमाण खोज्नुहुन्छ।
अनि अब के भयो र मैले छोरी मारेर के भयो र भन्ने किसिमको हामी भयो के। यो किन भयो भने यो मैले किन उजागर गर्दैछु भने चाहिँ मैले त्यसलाई मारेर के भयो र, मैले त्यसलाई काटेर के भएर, छोरी मारेर के भएर, श्रीमती मारेर के भएर होइन, मैले बुहारी मारेर के भएर होइन।
मैले सबै मिलाइहाल्छु नि भन्ने चाहिँ
अहिले हेटौँडामा पनि छ नि त एउटा घटना होइन, हेदरमा अस्ति भर्खरै योभन्दा पहिले पनि एउटा बुढाले ढुङ्गाले कुटेर मारे, फेरि पनि त्यस्ता घटना घटे।
छ छ। हो,
किन यी घटनाहरू फेरि दोहोरिँदैछन् त?
खैर म्याडम, ल अब चाहिँ हामी समाजलाई चिरफार गर्दै जाने अरू चाहिँ हामी फेरि पछिल्ला पछिल्ला हाम्रा श्रृङ्खलाहरूमा गरौँला। आज तिजको प्रसङ्गमा भएको समाजलाई हामीले हेर्ने प्रवृत्तिका बारेमा हामीले कुराकानी गऱ्यौँ। धेरै महत्त्वपूर्ण कुरा यहाँले चाहिँ के बताउनु भयो भनेदेखि कमसेकम न्यायालयमा न्यायाधीशले गर्ने फैसला एउटा कुरा भयो, तर न्यायाधीशले पनि कमसेकम जति बेला पनि प्रमाण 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 भन्दा पनि उहाँले आफूले आफैले अनुभूत गरेर एउटा भावना र त्यो परिवेशमा आफू पुगेर फैसला गरिदिनु भयो भने त्यहाँनिर न्याय हुन्छ भन्ने किसिमको कुरा
यस यस पुगेर यस गरौँ भने यस, एउटा कुनै पनि मान्छेले अदालत त्यत्तिकै जाँदैन भन्ने कुरा श्रीमानले पनि जज गर्नु पर्यो।
हो।
सकभर मुद्दा मामलामा त मान्छे कोही जान चाहँदैन नि त, अदालतसम्म जानलाई मान्छे किन गयो भन्ने कुराहरू जजले पनि जज गरेर र न्यायाधीशहरूले पनि यो मैले किन यो कुरा भन्दैछु भने यो हिंसा, हत्या, अपराध घटनाहरू होइन, यो विकृति आउने लास्टमा आएर सबै कुराको समाधान गर्ने ठाउँ चाहिँ र मान्छेले भगवान मानेको चाहिँ न्यायालय रहेछ।
हो हो, न्यायालय नै रहेछ भन्ने कुरा।
र न्यायालयमा पनि हामीले अब केही सुधार गर्नुपर्छ भनेर मोमो गर्नु पर्यो। योभन्दा पहिले त गीता ढोगिन्थ्यो, गीता पाठ गरिन्थ्यो, आज लास्टमा धर्म आउँछ कि उहाँहरूलाई चाहिँ ओहो मैले केही अपराध कस्तो हुनु पर्यो भने न्यायाधीशहरूलाई पनि आज मैले कुनै व्यक्ति कुनै पीडितलाई न्याय दिलायो भने ओहो मैले यो धरतीमा जन्मेको चाहिँ म यही गर्नको लागि रहेछ, धन्य भगवान् भनेर उहाँले आफूले आफूलाई गर्व गर्नु पर्यो।
हो हो, हस् ल।
तर एउटा यो भन्दा भन्दै तर यहाँ चाहिँ अहिले न्यायालय म यो किन भन्दैछु भने म चाहिँ यो पीडित महिलाहरूको केस हेरिरहेकोले मलाई बढी यो भन्न लागेको। तर यहाँ अहिले चाहिँ कस्तो छ भने एउटा अपराधलाई जोगाएपछि पार्टी भइरहेका कुराहरू पनि धेरै आएका छन् कि म त जजहरू यो सबैलाई अब यो हुन त म तिजको शुभकामना दिन भनेर आएको, तिजको विषयमा केही कुरा गर्न भएको, तिज मनाउँदै गर्दा पनि हिंसा, हत्या, दाइजो प्रथा यो हरेक कुराहरू आउँछ नि त। तिजमै पनि हामी छोरीचेलीहरूका त दाइजोको लागि कति महिलाहरू मरेका छन् होइन। अनि यसरी अब अहिले त अलिकति फरक चाहिँ भएको छ है हिंसाका घटनाहरू। हिजो दाइजोको लागि धेरै चेलीहरू मारिन्थ्यो भने आज आफूले जन्माएका छोरीलाई मार्ने पनि आयो होइन। भनेपछि यो चाहिँ चेतना अनि लास्टमा आएर धर्म नै हो। हामीले अलिक आध्यात्मिक बन्नु पर्यो शिक्षामा।
हो, त्यो त राम्रो कुरा गर्नुभयो।
यस यो
अलिकति चेत, आध्यात्मिक चेत हामीमा पलाउनुपर्छ र धर्मप्रति आस्था हुनुपर्छ, होइन?
यस हामीले जस्तो यस हामी म यदि म धार्मिक भयो भने म धर्म छु र म धर्मप्रति आस्था छ भने मैले कहिले झुट बोल्दिनँ। मैले झुट बोल्यो भने अरू नभए मेरो माथि हुनुहुन्छ है भगवान् मलाई हेर्ने भनिन्छ नि त।
हस्
त्यही भएर कर्म राम्रो गर्नुपर्छ, राम्रो कर्मको फल राम्रो हुन्छ भन्ने किसिमको चाहिँ एउटा शिक्षा र संस्कार यो सबै चाहिँ अब विकास हुनु पर्यो।
हस् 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 म्याडम, अब निकै व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो र समाजलाई अब एउटा प्रारम्भिक रूपमा अलिकति चिरफार गर्ने कुरामा यहाँ सहभागी भइदिनु भयो, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् नमस्कार, धन्यवाद। र म सम्पूर्ण चेलीहरूलाई अब एउटा त भन्नै पर्यो होइन, यो आउँदै गरेको यो तिजको आज त हामी यो दर खाने दिनको अघिल्लो दिन छौँ, तिजको शुभकामना दिन चाहन्छु। सम्पूर्ण चेलीहरूले चाहिँ यो तिजको महत्त्व, तिजको संस्कार संस्कृतिलाई जगेर्ना गर्दै जाउँ। तिजलाई चाहिँ भड्किलो र यो एउटा यो हेर्नै नहुने छाडापनलाई चाहिँ अलिक निरुत्साहित गरौँ र तिज तिज जस्तो बनाऊँ, तिज पर्व तिज जस्तो होस् भन्दै सम्पूर्ण नेपाली नारीहरूलाई चाहिँ तिजको शुभकामना दिन चाहन्छु।
हो, छाडापन। शुभकामना।
हस् नमस्कार, धन्यवाद चाहिँ।
हस् हस्, यो लास्टमा तपाईँलाई एउटा कुपन छ health way dental care Krishna Parvati चोकमा। दाँतमा यदि कुनै समस्या छ भने तपाईँ या तपाईँको परिवारमा कसैलाई पनि यो कुपन दिएर पठाउनु भयो भने एउटा डिस्काउन्टेड प्राइसमा ट्रिटमेन्ट गर्छौँ, तपाईँका गेस्टलाई दिनुहोला भनेर उहाँले भन्नुभएको चाहिँ यो कुपन चाहिँ मैले यहाँलाई ह्यान्डओभर गरेँ।
हस् धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, आज हामी तिजका प्रसङ्गमा उठेका केही कुराहरू हामी इन्दिरा निरौलासँग बसेर कुराकानी गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार।
Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न park, Kathmandu.
Healthway Dental Care. Brought to you by.
निश्चित अभ्यासपछि
आफ्नै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क, काठमाडौँ।